जहिले बाइक निकालेर बाहिर निस्किन लाउँदा बित्तिकै दाइ घुमाउन लैजानु न भनेको भने गर्छन्। त्यो भएर आज चाहिँ यसो लैदिनु पर्यो। बिचरा बच्चा बेलामा एकदमै धेरै मन हुन्छ नि त गाडीमा हिँड्ने। हामी पनि सानो हुँदाखेरि कसैले बाइकमा चढाइदिए मजा हुन्थ्यो भन्ने जस्तो हुन्थ्यो नि त। यिनीहरूलाई पनि त्यही भयो होला नि त। अब यो करिडोरमा चाहिँ एकचोटि मिठो कुदाइदिनु पर्यो। कति लगभग 70-80 स्पिडमा कुदाइदिनु पर्यो। अनि कस्तो मान्छ है त। ल त्यही हो गाइज, रमाइलो भइरहेको छ। जे होस् भाइहरूको इच्छा पुरा गर्दा पनि आफ्नै सानोको इच्छा पुरा भयो जस्तो फिल भइरहेको छ मलाई त। किन किन खुसी लागिरहेको छ। घुम्न जान पाएन भने रिसाएको हो। हाँ, यिनीहरूलाई घुमाउनु लग्यो, तिमीलाई लगेन भने रिसाएको हो। यो चाहिँ हाम्रो बेजारको चोक हो गाइज। अनि बेजारको चोकनिरको बाटो झन् हेर्नु नि, यस्तो ख्यान्ट्याङ र खुन्टुङ पुरै बिग्रेको थियो, हालत खराब थियो। अहिले भने जे होस् बाटो बनाउन लागेको जस्तो छ। कस्तो भइरहेको छ इतिहास? मजा भएको छ? डर त लागेन नि? साँच्चै? ल खुसी छ नि? ल अहिलेलाई भने हामी घर आइसकेका छौँ। भाइहरूलाई तिनटै भाइहरूलाई घुमाएर। ल ओके, ल अब चाहिँ म माथि जान लाग्यो, तिमीहरू पनि खेलो। ल बाई बाई।
Bye bye.
ल गाइज, अब यसो बाहिर के भन्छ अरे डुल्न जान निस्किन लाग्यो। हाम्रो यता यहाँ हाम्रो भाइहरू छन्।
Hello.
अस्ति नै पनि एकचोटि नाइट राइड लिएर गएको थिएँ, अहिले पनि के अरे घुमाउनु लैजानु भनिरहेको छन्। अनि यिनीहरूलाई यताबाट यसो एक राउन्ड हनाएर ल्याउनु पऱ्यो। अनि यता आज चाहिँ मोटो भ्लगिङ सेटअप पनि गराएको छु, मोटो भ्लग पनि गर्नु पर्ला। अनि यिनीहरूलाई एक राउन्ड हनाएर घुमाएर ल्याउनु पऱ्यो होइन, घुम्न जाने भनेपछि। ल के छ अरे नाम, के अरे मेरो युट्युबमा के छ अरे नाम?
Prakash Nepal blogger.
Prakash Nepali vlog हेर है। ल अब यिनीहरूलाई यसो एक राउन्ड हनाएर लिएर आउँछु म। भ्लग भनेको होला नि अन्त, प्रकाश नेपाली भ्लग छ क्या, युट्युबमा हेर्नुपर्छ। युट्युबमा गएर प्रकाश नेपाली भ्लग भनेर हान्यो भने आउँछ कि मेरो भिडियो।
एकचोटि हजुरको साथी पनि छ नि त मेरोमा। यो के हो?
ए यो बाइक हो कि भाइ। ल पहिला यिनीहरूलाई डुलाएर आउँछु, तिमी चाहिँ भोलि या पर्सितिर डुबाल घुमाउन लैजान्छु है।
आइडिया।
अहिले पछि होइन, भोलि या पर्सि है।
भोलि जाऊ है। हुन्छ। यिनीहरू घुमाएपछि मात्र घुमाउनु के?
ल के यिनीहरूलाई घुमाएपछि भोलि या पर्सि कि आज भ्याउन्न,
कहाँ जाने हो त?
म घुम्न जाने हो कि।
कहीँ?
यिनीहरूलाई एक राउन्ड हनाएर आउँछु है म पहिला
डाँडामा गएर आउने हो।
है। ल च्यापो बसो है, खस्न पाइन्न। ल गाइज, हाम्रो यहाँ के अरे छिमेकी भाइहरूलाई यसो अलि अगाडिसम्म राइड लैदिन लाग्यो। जहिले बाइक निकालेर बाहिर निस्किन लाउँदा बित्तिकै दाइ घुमाउन लैजानु न भनेको भने गर्छन्। त्यो भएर आज चाहिँ यसो लैदिनु पर्यो। बिचरा बच्चा बेलामा एकदमै धेरै मन हुन्छ नि त गाडीमा हिँड्ने। हामी पनि सानो हुँदाखेरि कसैले बाइकमा चढाइदिए मजा हुन्थ्यो भन्ने जस्तो हुन्थ्यो नि त। यिनीहरूलाई पनि त्यही भयो होला नि त। अनि हामी त सानोमा चढ्न पाए पनि नपाए पनि अब यिनीहरू चाहिँ चढ्न पाउँदाखेरि मलाई पनि खुसी लाग्छ। मेरो सानोको इच्छा पुरा भयो जस्तो पनि लाउँछ, अब यिनीहरूलाई पनि मजै हुन्छ।
ठिक भन्नुभएछ सर।
अनि त्यो भएर यसो एक राउन्ड हनाउन चाहिँ यता मासतिर निस्केको छु। अब कता कता गइन्छ ठ्याक्कै थाहा छैन। अबै सिक्दै रहेछ, ठोकिदिने कि भन्नुपर्ने। यताबाट चाहिँ के भन्छ अरे उता तल खप्टारतिरै पुरा ल्याउनु पर्छ क्या यिनीहरूलाई। अलि धेरै नै चढ्न मनपर्छ नि त। अनि यहीँबाट पनि जानुहुन्थ्यो, तर अब यहीँबाट त फेरि के अरे मन नभरिँदै ल्याए घर पुऱ्याइदिए जस्तो हुन्छ। अलि उतैबाट यहाँबाट सिधै उता गएर अनि खप्टार निस्केर खप्टारबाट यता आउनु पर्ला। खप्टार भन्नाले सदावर्त, त्यहाँसम्म पुगेर यसो एक राउन्ड मस्त घुमाएर ल्याउनु पऱ्यो यिनीहरूलाई। ल त्यही हो गाइस, धेरै पछाडि मोटो भ्लग गर्दैछु अनि खुसी लागिरहेको छ। अनि अब त्यति साह्रो इन्ट्रेस्टिङ ठाउँमा टाढा टाढा त जान पाएको छैन, तर पनि अब आफ्नै नजिकैको भ्यालीभित्र भए पनि यसो मोटो भ्लगिङहरू पनि यसो हेर्नु होला भन्न चाहन्छु। अनि अहिले टक्क घुमाउनु पऱ्यो। अहिले एकछिनमा यो भाइहरूसँग कस्तो भयो त भनेर ट्याक्क सोध्न पर्ने हुन्छ। जस रमाइलो मान्यो भने चाहिँ मलाई पनि रमाइलो हुन्छ नि त। कस्तो भइरहेको छ केटाहरू? मजा भइरहेछ? घर गइहाल्ने कि एकछिन डुल्ने? एकछिन डुल्ने हो। मजा भएको छ नि? ल मजा भएको भनिदेऊ नि त। ल गाइज, म चाहिँ यता सदावर्तको चोकमा निस्केर अनि त्यहाँबाट चाहिँ अहिले यता करिडोरमा आइसकेँ। अब यो करिडोरमा चाहिँ एकचोटि मिठो कुदाइदिनु पर्यो, कति लगभग 70-80 स्पिडमा कुदाइदिनु पर्यो। अनि कस्तो मान्छ है त। ल ओ भाइहरू, च्याप्पो समातेर बस है, एकछिन दुगार्ने। ल च्याप्पो समात है। ल के अरे 40 50 चिच्याइरहन्, 60 60 70को स्पिड एकचोटि 80 पुऱ्याउनु पऱ्यो। 80 पुग्यो। आमा ल ठिक छ, 80को स्पिडमा पुऱ्याइदिएँ। आया मजा आयो मजा आयो। एकचोटि यिनीहरूलाई सोध्नु पऱ्यो, कस्तो भयो? मजा भयो? डर त लागेन नि? लागेन? हाँ, अझै दुगाने ठाउँै छैन। यिनीहरूलाई मजा भएछ अझै। अझै दुगार्ने ठाउँै छैन, अलि अगाडिबाट छिराउनु पऱ्यो यिनीहरूलाई। ल त्यही हो गाइज, रमाइलो भइरहेको छ। जे होस् भाइहरूको इच्छा पुरा गर्दा पनि आफ्नै सानोको इच्छा पुरा भयो जस्तो फिल भइरहेको छ मलाई त। किन किन खुसी लागिरहेको छ। बिचरा जहिले म बाहिर निस्किनलाई बाइक निकाल्न खोज्दा बित्तिकै, बाइक स्टार्ट गर्दा बित्तिकै जहिले दाइ घुमाउन लैजानु भनेको भन्ने गर्छ क्या जहिले। अनि अब जहिले बाहिर निस्किने बेलामा अलि बिजी बिजी हुने, घुमाउनै नपाउने कि जहिले भोलि भोलि घुम्ला भोलि भोलि घुमाउँला भन्दै बस्दा गर्दा यत्रो दिन भएको थियो नि त। अनि आज त फाइनल्ली आज चाहिँ त्यो मौका मिलेर ट्याक्क घुमाइदिएको, मलाई पनि एकदमै खुसी लागिरहेको छ। अनि भाइहरू पनि जे होस् खुसी छन्। पछाडि एकदम दुईजना आफआफै गफ गर्दै चिच्याउँदै रमाइलो मानिरहेछ केटाहरूले, फुच्चेहरूले। ल अब यहाँबाट यता भित्र छिरेर ट्याक्क बेजारको चोकमा गएर अनि घरतिर जानु पर्यो। यहाँनिर नि भाइहरूलाई एकचोटि सोध्न पर्यो, के अरे 80को स्पिडमा लैजाँदा कतिको मजा भयो भनेर एकचोटि सोध्छु है त म। हेलो गाइज, हेलो, यता हेर, कस्तो भयो 80को स्पिडमा कुदाउँदा? एकदम बाइक दुगार्दाखेरि कतिको मजा भयो? हो, के अरे डर त लागेन? डर त लागेन, डर त लागेन? है तेरिका है। अहिले चाहिँ ठ्याक्कै अब घरतिर पुग्न लागिसकेका छौँ हामी चाहिँ। यो चाहिँ अहिले ठ्याक्क पुरानो सहकारी लाइन हो। अनि अहिले चाहिँ एकदमै ठुलो एक राउन्ड हनार लिएर आएको, जे होस् खुसी छन्। स्पिड कुदाउँदाखेरि मजा भयो भनेर सोद्धाखेरि मजा भयो भन्छन् के अरे। हाम्रो यो चाहिँ बेजारको चोक, रमाइलो चोक छ, ठिक छ। ल बेजारको चोकबाट स्याट्टै यता बाङ्गे पसल रोडतिर जाँदाखेरि नहरमुनिबाट स्याट्ट छिर्दा बित्तिकै यता देब्रेपट्टि भित्र गएपछि हामी पुगिन्छ घरतिर। भाइहरू चिच्या चिच्या चिच्या, ए बिस्तारै बिस्तारै बिस्तारै। आमा के कस्तो भयो? के भयो अरे?
राम्रो
कस्तो भयो भाइ? यता हेर न यता, कस्तो भयो?
राम्रो राम्रो राम्रो।
मजा भयो? डर लागेन नि? ए घुम्न जान पाएन भने रिसाएको हो? हाँ, यिनीहरूलाई घुमाउनु लग्यो, तिमीलाई लगेन भने रिसाएको हो? साथी चाहियो कि घुम्न जाने हो? घुम्न जाने भए आऊ। ऊ घुम्न जाने रहेछ, ऊ घुम्न जाने रहेछ। बिचरा यिनीहरू के अरे तिन चारजना हाम्रो यताको, यो पनि यिनी पनि भाइ यहीँको हो। अनि यहाँ पछाडि अटाएको थिएन र यिनलाई पछि लैजान्छु भनेको के अरे रोएर बसेछन्। एक्लै जान्छौ कि ऊ तिमीलाई पनि लैजाने? ल आऊ, ल हाम्रो एकजना भाइलाई चाहिँ पछि लैजाउँला भनेको थिएँ, यहाँ पछाडि नमिलेर बिचरा के भन्छ अरे मलाई लगेन भनेर बस्दै गर है, मलाई लगेन भनेर रिसाएर रोएर बिचरा मन दुखायो होला नि त। उसलाई भोलि भोलि लैजाउँला भनेको थिएँ, तर अहिले लैजानु पऱ्यो। मम्मीलाई बाई भनिदियो, यता मम्मी हुनुहुन्छ। बाई बाई भन्। तेरिका। ल ठिक छ। यो चाहिँ हाम्रो बेजारको चोक हो गाइज। अनि बेजारको चोकनिरको बाटो झन् हेर्नु नि, यस्तो ख्यान्ट्याङ र खुन्डुङ पुरै बिग्रेको थियो, हालत खराब थियो। अहिले भने जस बाटो बनाउन लागेको जस्तो छ, किन भन्दा यतापट्टि के भन्छ यता साइड साइडमा चाहिँ यसरी नाला बनाउने जस्तो गरेर कोतरेको छ बाटो। जस अब चाहिँ राम्रो बाटो बन्छ जस्तो छ। अन्त बरु बाटो राम्रो, तर हाम्रो यो ठ्याक्कै चोकतिरै झन् बाटो एकदम खराब थियो कि यस्तो खाल्टो र खाल्टो मात्रै। जस अहिले चाहिँ अब चाहिँ बनाउन लागेको जस्तो छ। ठिक छ। कतातिर जाने गाइस? भम्बक? ल ठिक छ, ल जाऊँ है त। ल अहिले भने फेरि अर्को भाइलाई घुमाउन लिएर जाँदैछु। अहिले अलि अगाडितिर पुऱ्याएर अनि एक ठाउँमा रोकेर अनि कस्तो भइरह भनेर सोध्न पर्ला केटाहरूलाई। ओए के गरेको? बाटालाई त लात्तले हानेर बस्यो नि त। आया ल सर जानु पर्यो अहिले एक ठाउँमा। यहाँबाट चाहिँ अब यता करिडोरमा निस्केर अनि यताबाट यस्तो किसानबारी हुँदै आउनु पर्ला। अनि के अरे यहाँ अर्को भाइलाई चाहिँ लिएर गएको, त्यो भाइ एक्लै हुन्छ भनेर फेरि त्यो एउटा विभूषण भाइलाई पनि फेरि चढाएको हो। अनि अलि उतापट्टि गएर एक ठाउँमा रोकेर अनि कस्तो भइरह भनेर सोध्न पर्ला भाइलाई। जस मजा नै मान्यो होला बिचरा बाइक के अरे साथीहरू बाइक चढ्यो, म चढ्न पाइनँ भनेर के भन्छ मन दुखाउँदा चाहिँ नराम्रो लाग्यो कि। हामीलाई नि सानोमा त्यस्तै गऱ्यो भने त हामीलाई पनि रिस उठ्थ्यो होला है। है होइन, रिस उठ्थ्यो नै, मलाई नि उठ्थ्यो। अब मसँगैको सबै साथीलाई चाहिँ चढाउने अनि मलाई नै चढाएन भने त रिस उठ्थ्यो होला नि त, पक्कै पनि रिस उठ्थ्यो मलाई त। अनि बिचरा भाइलाई पनि त्यस्तै भएको होला। ल ठिक छ, अहिले एक राउन्ड हनार ल्याउनु पऱ्यो भाइहरूलाई पनि। अब अरू बेला त भ्याउँदा नि भ्याउँदिनँ, आज फ्री नै भएको बेलामा ठ्याक्कै अब उनीहरूले पनि चढाउनु भनिरहेको बेलामा अब यसो एक दुई राउन्ड त हनाइदिनु पऱ्यो नि त। अरू बेला झ्यापै भ्याउँदै भ्याउँदिनँ, जहिले बाहिर निस्किन लागेको बेलामा मात्रै बिचरा घुमाउन लैजानु भनेको भने गर्ने। आज यसो फ्री भएको बेलामा बिचरा भाइहरूलाई टाइम दिन पाइयो, खुसी नै लागेको छ, रमाइलो भइरहेको छ। ल फाइनल्ली हामी चाहिँ अहिले यता करिडोरमा आइसकेका छौँ। कालीगण्डकी करिडोर हो गाइज यो चाहिँ। अनि यहाँबाट अलि अगाडि गए पछाडि चाहिँ अब हामी ठ्याक्कै हाम्रो रामपुर अस्पतालमा आइसकेका छौँ। यतापट्टि देख्न सक्नुहुन्छ, यो चाहिँ रामपुर अस्पताल हो, ट्याक्क लाएर यहाँ देख्न सक्नुहुन्छ। अब यहाँबाट चाहिँ त्यहाँ बिचपुर चोकबाट यसो भित्र छिरेर ट्याक्क किसानबारी हुँदै घरतिर लैदिनु पर्ला अब यिनीहरूलाई। यो हो हाम्रो शहीद गेट। ठिक छ। ए च्यापो समातेर बस है, च्यापो समातेर बस है लल्ला। ल let's go. कुदाउँदाखेरि रमाइलो मानिरह भाइहरूले। लगाइ यो चाहिँ हाम्रो बिचपुर चोक भयो के अरे। अब यहाँबाट चाहिँ यतापट्टि भित्र जानुपर्ने छ। अब यहाँबाट चाहिँ यसो भित्र गएर अनि यताबाट पनि अझै भित्र छिरेर किसानबारीतिरबाट ट्याक्क निस्किनु पर्ला। ओइ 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 ओइ, यताबाट चाहिँ ठ्याक्क उता किसानबारी निस्केर जानु पर्यो। अब कस्तो के बोलौँ के बोलौँ भइरहेको छ कि भ्लगमा। अब अलिअलि बोल्न पर्ने चिजहरू जति बोलेर भ्याए जस्तो लाग्छ, अनि त्यस पछाडि के बोल्ने के बोल्ने। ठिक छ। ओ यहाँ माथि यो घुम्तीमा चाहिँ ट्याक्क रोकेर अनि कस्तो भइरहेछ भनेर सोध्नु पर्यो भाइहरूलाई। जस पछि गएर आफैले मैले हेर्दा पनि आफूहरूले हेर्दा पनि सम्झना हुन्छ नि त यो भिडियो। ट्याक्क पछि आफूहरू पनि ठुलो हुँदाखेरि ट्याक्क यो भिडियो हेर्दाखेरि चाहिँ रमाइलो मान्छन्। ल एकछिन एकछिन झर त। ल यिनीहरूसँग अब कस्तो भयो भनेर सोध्छु है त।
ल गाइज, म चाहिँ अहिले फेरि यो भाइ हाम्रो इतिहास भाइ चाहिँ, इतिहास भाइलाई चाहिँ पछि घुमाउँछु भनेर सोचेको थिएँ, तर बिचरा मेरो साथीहरूलाई घुमाउने मलाई नघुमाउने भनेर चाहिँ मन दुखायो। त्यो भएर अहिले चाहिँ इतिहास भाइलाई घुमाउनु लिएर आएको। अनि ऊ चाहिँ एक्लै हुन्छ भनेर फेरि यता अर्को अघि नै घुमाइसकेको विभूषण भाइलाई पनि लिएर अहिले चाहिँ म चाहिँ घुमाउनु लिएर आएको छु। अहिले चाहिँ ठ्याक्कै यता त्यो किसानबारीतिर निस्किने बाटोमा छौँ हामी चाहिँ यतातिर। बाइक चाहिँ यहाँ छ टक्क। अनि कस्तो भइरहेको छ इतिहास? मजा भएको छ? डर त लागेन नि साँच्चै? ल खुसी छ नि? ल अब फेरि पछि पछि कहिले अलि पछाडि चढ्ने, अहिलेलाई चाहिँ तिमीलाई पछि चढाउने भनेको मन दुखायो, त्यही भएर अहिले चढाइदिएको। खुसी लाग्छ? डर लाग्दैन नि बाइकमा चढ्न? यता हेर न, डर लाग्दैन नि?
यिनी बिचमा भएर कहाँ खस्छ र नि?
ए ल ल, त्यही हो, हामी चाहिँ यता घुमाउँदैछौँ अझै पनि भाइहरूलाई। अनि रमाइलो त भएको छ होइन? अनि बेसरी कुदाउँदा पनि डर त लाग्दैन नि? तिमीलाई पनि लाग्दैन होइन? अहिले त उसलाई त अहिले उहाँ 80को स्पिडमा कुदाउँदा पनि रमाइलो भयो भने त चिच्याइरहेको थियो यिनीहरू त। उसलाई चाहिँ खै लाग्छ लाग्दैन। अहिले हो त्यता सम्म बाटोमा चाहिँ एकचोटि कुदाउनु पर्ला। यता त कुदाउनु जस्तो बाटो पनि छैन, यता त कुदाउनु जस्तो बाटो पनि छैन। त्यही रामपुरको ए के अरे कालीगण्डकी करिडोरतिर हो, अलि मजाले कुदायो। यहाँ चाहिँ अब आया लड्न लाग्यो। हैट। अनि यतातिर चाहिँ कुदाउने खालको बाटो पनि छैन। ल त्यही यिनीहरूलाई एक राउन्ड घुमाइदिएर अब चाहिँ म घरतिर निस्किन लाग्यो। बाँकी अब फेरि मोटो भ्लगतिर भेटौँला, अब हामी निस्किन्छौँ होइन। ल गाइज, म चाहिँ अहिले निस्किसकेँ त्यहाँबाट। भाइहरूलाई यसो रोकेर अनि कस्तो मजा भइरहेको छ भनेर एकछिन सोधेको, अनि जस मजा भइरहेको भनिरहेको छ। अनि ल ठिक छ, अहिले चाहिँ हामी जाँदैछौँ फेरि घरतिर। अहिले चाहिँ ठ्याक्कै हामी किसानबारी आइसक्यो। यो चाहिँ फुटबल ग्राउन्ड हो। अब यहाँबाट ट्याक्क यतापट्टि छिरेर हामी लाग्नेछौँ घरतिर। यही हो हाम्रो किसानबारीको चोक चाहिँ। अब यहाँबाट यतातिर लाएर हामी बेजार चोक हुँदै हामी ठ्याक्क हाम्रो घरतिर लाग्नेछौँ होइन। जे होस् रमाइलो भइरहेको छ। धेरै पछाडि यसरी मोटो भ्लग पनि गर्न पाइयो। त्यही माथि अब हाम्रो प्यारो प्यारो भाइहरू, हाम्रो छिमेकी भाइहरूको चाहिँ इच्छा पुरा गर्न पाइयो भनौँ, खुसी लागिरहेको छ। हाम्रो चर्च हो गाइस त्यहाँ चाहिँ। ल ठिक छ, बाटोबाट पनि दामी देखिएको छ हौ चर्च। ल त्यही हो, जाँदैछौँ। यहाँनिर चाहिँ बाटो गराउनु लागेको थियो, बाटो बन्द रहेछ क्या। ए त्यहाँबाट बाटो, बाटो बन्द रहेछ, यताबाट जानुपर्ने भयो। त्यहाँनिर चाहिँ बाटो के भन्छ र, अलि अस्ति नैको बर्खामा ठ्याक्कै बाटो नै खसेर आधा मात्रै थियो बाटो, अनि बनाएकै थिएन कति महिनासम्म त बनाएकै थिएन, त्यसरी त्यत्तिकै हिँडालिराखेको थियो गाडीहरू। अहिले चाहिँ त्यहाँ बाटो बनाउनु लागेको रहेछ। अनि त्यो भएर अब चाहिँ हामी फेरि यताबाट छिरेर त्यही अघि नै गएको ठाउँतिरै जोडिन पुग्छ, त्यहाँ पुगेर अनि हामी निस्किनु पर्ने हुन्छ। मैले चाहिँ अर्को भाइलाई पनि लिएर फेरि एक राउन्ड घुमाएर अहिले चाहिँ आइसकेको छु बेजारको चोकतिर। हाम्रो इतिहास भाइलाई पनि भोलि भोलि घुमाउँला भनेको, अब आज नै घुमाइदिएँ। बिचरा मन दुखेछ र रोएको के, माया लाग्यो नि त गाइस। यस्तै छ हाम्रो छिमेकी भाइहरू हो, कति एक दुई, दुई तिन, दुई तिनजना छ के। अनि जस मलाई चाहिँ माया गर्छन्, जहिले म जाँदा आउँदा जहिले दाइ दाइ भन्दै चिच्याउँछ, अनि जहिले चढाउनु न घुमाउनु न भन्दै चिच्याउँछ। अनि फाइनली आज चाहिँ चढाउन पाइयो। अझै एकजना भाइ पनि छन्, थाहा त्यो भाइको नाम के हो यतापट्टिको, के अरे ऊ चाहिँ आज थिएनन्, ऊ पनि हुन्छन् बेला बेलामा, उसलाई पनि कुनै दिन फेरि चढाउँला। अहिलेलाई भने अब यो तिनजना थियो कि तिनजनालाई चढाइदिइसकेँ। अब चाहिँ हामी आइसकेका छौँ हाम्रो घरमा। अब चाहिँ घर घर आनन्द रेस्ट गर्नु पर्ला। इतिहास मजा भयो हो, खुसी छौ नि? ल अब फेरि पछि पछि डुल्ने है, घुम्न जाने। ल के भयो ल्याउ। अघि नैको त भोलि आउँछ, अहिले पहिला पहिला ए हेरेर रहेछ मेरै भ्लग भेटायो तिमीले? वाह मेरो भ्लग भेटाएछन् भाइले। के अरे फेरि भन त, भटटट्ट गर्ने बटार्छ हौ, बटार्नु मन लाग्यो। ल अन भयो, पख है एकछिन है, यहाँ बटार्ने है, पख है त, यो न्युट्रलमा राखिदिन्छु। ल बटार, ए बिस्तारै।
ल अब फेरि फेरि भयो हो। ए तिमीले पनि बटार्ने? ए भरे यिनीहरूले उसले पनि बटार्ने। पख एकछिन, पख
भिडियो गएर
पख एकछिन, यिनले बटार्ने। ल बटार। ए हेर है पड्किन्छ। ल कस्तो भयो तिमीहरूलाई?
राम्रो।
अलि पछाडि जाऊ न। ए देखिएन तिमीहरू। ओहो के अरे उसको नाम चाहिँ इतिहास, अनि के अरे विश्वास, अनि त्यस पछाडि विभूषण।
विश्वास।
अनि खै बस त यता। तिनजनालाई घुमाइदिए आज हो नि त, रमाइलो भयो। ए ल मजा भयो नि।
अझ एउटा साथी हुन्छ
अझै एउटा साथी छ, त्यो भाइको नाम के अरे?
युनिक।
युनिक। युनिक भाइ चाहिँ छुट्यो नि त, उसलाई फेरि पछि घुमाउने हुन्छ। ल ठिक छ तिनटैलाई। ल तिमीलाई कस्तो भयो? मजा भयो?
राम्रो।
डर लागेन नि? अनि तिमीलाई डर लागेन? ए फेरि विश्वासको त डिम्पल पर्दो रहेछ खै। विश्वास होइन तिम्रो नाम? विश्वासको डिम्पल पर्दो खै। यता यता के अरे इतिहास, इतिहासको दाँत के भयो?
किराले
किराले खाएको हो? चक्लेट धेरै खानुहुन्न है, चक्लेट धेरै खानुहुन्न। यहीँ गर्दै त एकचोटि खै त्यसरी होइन कि सिधा बसेर यहीँ। है तेरिको दाँत कालै भएछ किरा खाइदियो। उसको चाहिँ डिम्पल दामी बस्दो रहेछ। विभूषणको बस्छ र बस्दो रहेछ ठ्याक तेरिका। ल अब चाहिँ यता यता देखियो। ल यता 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 पछि ल ल अब चाहिँ फेरि साखे भएको रे हेर्न, साखे भएको रे हेर्न, अँगालै हालिदियो त भाइले त, देखियो है आफू आफू।
हेलो
ल अहिलेलाई भने हामी घर आइसकेका छौँ। भाइहरूलाई तिनटै भाइहरूलाई घुमाएर, अनि तिनवटा भाइहरूलाई घुमाउँदाखेरि चाहिँ हाम्रो विभूषणलाई चाहिँ फाइदा भयो, किन भन्दा विश्वाससँग नि घुम्न पायो, अनि के अरे उसँग इतिहाससँग नि घुम्न पायो।
आइफोन।
त्यो कारणले हाम्रो उसलाई चाहिँ फाइदा भयो होइन, के अरे विभूषणलाई चाहिँ फाइदा भयो। ल त्यही हो। अब चाहिँ हामीले तिनटै भाइलाई चाहिँ मस्त घुमाइदिइसकेका छौँ। मैले चाहिँ घुमाइदिइसकेँ, जो खुसी छ नि त। ल अब फेरि पछि पछि घुम्ने है। ल अब ल बाई बाई गरिदेऊ। ल
अब पर्सि घुम्ने अब
पर्सि, भोलि पर्सि, भोलि पर्सि, पर्सि भन्नाले भोलि पर्सि घुम्ने है। ल ओके, ल अब चाहिँ म माथि जान लाग्यो, तिमीहरू पनि खेलो।
Bye bye
ल bye bye.
bye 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 bye.
ल ल बाई बाई।
Post गर्नुहुन्छ अब।
पोस्ट गर्ने। ल बाई। तिनजनालाई नै मजाले मिचिनी गरेर जे होस् पुग्ने गरेर नै घुमाइदिइसकेँ मैले चाहिँ। अब चाहिँ म माथि जान्छु अनि यसो चेन्ज गरेर रेस्ट गर्नु पऱ्यो। अनि आज चाहिँ अलि बाहिरै कतै गएर भ्लग गराउँछु भनेर निस्केको, जे होस् भाइहरूलाई घुमाउने काम चाहिँ भयो। भ्लग चाहिँ के कस्तो भएको जस्तो भए पनि अहिलेलाई काम चलाउनु होला, पछि चाहिँ म अलि टाढै गएर बाहिर कतै गएर भिडियो बनाउने छु। अहिलेलाई भने अब म माथि जान्छु है। अलराइट गाइज, म चाहिँ फुच्चेहरूलाई मस्त डुलाएर माथि आएर बस्दा चाहिँ बसेर अनि बसुले चाहिँ मस्त खानासाना बनाइसक्यो। अनि म चाहिँ त्यही भिडियोलाई यसो अलिअलि जोड्न खोज्दै थिएँ। अनि अब चाहिँ हाम्रो ट्याक्कै खाना खाने बेला भइसकेको छ। अनि अब चाहिँ हामी खाना खान लाग्यो। अनि खाना खान लाग्दाखेरि आजको हाम्रो खानामा चाहिँ गेस्टको रूपमा हुनुहुन्छ हाम्रो मन्जली दिदी, अनि म छु, अनि यतापट्टि बसु छ, अनि यतापट्टि हाम्रो दिदी हुनुहुन्छ। आज चाहिँ हामी दिदीलाई निम्तो गरेको, अनि पाहुना खान आएको, गोर्खेली अचार, अनि यो भैँसीको मासु, त्यसपछि भात, अनि काँक्रो, अनि त्यसपछि पापड, अनि दाल, टन्नै चिज रहेछ है गाइज। ल त्यही हो, अब चाहिँ हामी खाना खान लाग्यो। बाँकी पहिला अब हामी खाना खान्छौँ, अनि त्यस पछाडि बल्ल आजको यो भ्लगलाई हामी एन्ड गर्नेछौँ। अब हामी खान्छौँ, तपाईँहरू यसो धेरै नै भयो टाइम ल्याप्समा नदेखाएको, टाइम ल्याप्स इन्जोय गर्दै गर्नुहोस् न त है। अलराइट गाइज, हामी चाहिँ खानासाना खाएर अब चाहिँ सुत्न लागेको। त्योभन्दा अगाडि चाहिँ आजको यो भिडियोलाई म यतैतिर एन्ड गर्न चाहन्छु। अनि आजको भिडियो चाहिँ त्यति इन्ट्रेस्टिङ भएन होला, किन भन्दा मोटो भ्लग गर्न भनेर निस्केको, तर अब भाइहरूले घुमाउनु घुमाउनु भन्यो, अनि ल ठिकै छ नि त भाइहरूलाई घुमाएको भए पनि भ्लग बनाउँछु भनेर अनि त्यही बनाइदिएँ। अनि त्यही गाइज, आजको भ्लग चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गरेर भनिदिनु होला। यदि मन परेमा सक्दो सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि जति पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला। अनि जति पनि पुरानो हुनुहुन्छ तर सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ तपाईँहरूले पनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अनि अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरैभन्दा धेरै धन्यवाद। फेरि नयाँ दिनको सुरुवातसँगै नयाँ भिडियोमा भेट्नेछौँ। तबसम्म सेफ भएर बस्नुहोला अनि मेरो भिडियोको प्रतीक्षा गरेर बस्नुहोला। Bye bye guys.